दशौं नेपाल भौगर्भिक सम्मेलन 2021 सम्पन्न भएको छ। नेपाल भौगर्भिक समाजको आयोजनामा मार्च 7 र 8 अर्थात् 2077 फागुन 23 र 24 गते काठमाडौँमा भएको सो भौगर्भिक सम्मेलनको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले नेपालमा खानी तथा भौगर्भिक क्षेत्रको विकास र व्यवस्थापनका लागि भौगर्भिक समाजको योगदान महत्त्वपूर्ण रहेको बताउनु भएको थियो।
देशका विभिन्न खानीहरूलाई अध्ययन गरिरहेछौँ। हाम्रो नेपालको भूगोललाई हेर्ने हो भने विविधतायुक्त हावापानी छ। मैले यस्तो भूगोल भेटेको छु जहाँ 5 मिटरको दूरीमा लेकमा हुने बाँझहरू, कटुसहरू त्यस्तो छ भने 5 मिटरको पूर्वतिर साल र सल्लो त्यस्तो भूगोल पनि छ हामीसँग। सही विचार, सही नीति, सही योजना भयो भने त्यसलाई कार्यान्वयन गर्ने सही जनशक्ति हुनुपर्छ। त अहिलेको आवश्यकता के हो त भन्दा हाम्रो प्राज्ञहरूले विशेष गरी लामो समयदेखि हाम्रो त्रिभुवन विश्वविद्यालयका प्राज्ञहरू जो यो क्षेत्रमा अनुसन्धान गर्दै बाटो देखाउनु भएको छ, अझ उहाँहरूको भूमिका र अन्य विश्वविद्यालयका र विदेशको ज्ञानलाई पनि हामीले केन्द्रीकृत गरेर त्यसलाई अघि बढाउनु पर्ने, देशको आर्थिक समृद्धिलाई कसरी हामी हाम्रा स्रोत साधनहरूलाई प्रयोग गर्न सक्छौँ, बढीभन्दा बढी दोहन हामीले कसरी गर्न सक्छौँ र अहिले हाम्रो औद्योगिकरण भनेको कहाँ छ त भन्दा विदेशबाट कच्चा पदार्थ ल्याएर हामीले चाहिँ के गरिरहेछौँ उद्योगहरूमा।
कार्यक्रममा नेपाल भौगर्भिक समाजका अध्यक्ष रामप्रसाद घिमिरेले समाजले भौगर्भिक क्षेत्रमा गरिरहेका कार्यहरू लगायत सम्मेलनमा भएको छलफल लगायत समग्र सम्मेलनका बारेमा जानकारी गराउनु भएको थियो।
टेक्निकल सेसन 2 दिनको टेक्निकल सेसन्सहरू थियो। टेक्निकल सेसन जेनरली हाम्रो प्लेनेरी सेसन दुईवटा थिए, पहिलो दिन र दोस्रो दिन एक एकवटा दुईवटा थिए भने अर्को हाम्रो चाहिँ टेक्निकल प्यारल सेसन चाहिँ हाम्रो 10वटा प्यारल सेसन थिए। र उक्त प्यारल सेसन्समा चाहिँ हाम्रो चाहिँ विशेषतः खानीजन्य पदार्थको पहिचान र उत्खनन, पूर्वाधार विकास, इन्जिनियरिङ जियोलोजी, प्रकोप व्यवस्थापन र विविध जोखिम न्यूनीकरण, भूमिगत जल र जलस्रोत विषयमा र साथै अहिलेको सन्दर्भमा कोभिडको बारेमा पनि र अरू भूविज्ञानसँग उपयोग हुने नेपाल सरकारको नीति तथा कार्यक्रम र भूकम्पीय जोखिम आदि विषयमा लगभग हाम्रो 70 भन्दा बढ्ता कार्यपत्र प्रस्तुत भएर तिनमा हामीले आदान प्रदान गरियो। र यसले चाहिँ हामी यसमा चाहिँ यो कोभिड महामारीको सन्तासको बावजुद पनि हामीसँग लगभग 11वटा विभिन्न मुलुकका प्रतिनिधिहरूले प्रत्यक्ष रूपमा हाम्रो भर्चुअल माध्यमबाट चाहिँ हाम्रो उसमा चाहिँ भाग लिइरहनु भएको थियो भने र उहाँहरूबाट उहाँहरूको पेपर पनि प्रेजेन्टेसन भएको थियो। र यसमा चाहिँ मेनली चाहिँ हामीले चाहिँ 6वटा चाहिँ किनोट प्रेजेन्टेसन थिए भने दुईवटा चाहिँ इन्भाइटेड लेक्चर्स थिए। र यसरी चाहिँ हाम्रो चाहिँ विभिन्न यो अहिले मैले भनेका विषयहरूमा कार्यपत्रहरू आदान प्रदान गरियो र यसलाई हामीले चाहिँ लास्टमा चाहिँ अन्तिम दिनको बेलुका चाहिँ एउटा हाम्रो कन्क्लुडिङ सेसनमा चाहिँ यसलाई चाहिँ सबैकोलाई एउटा हामीले एउटा समराइज गरेर र हामीले चाहिँ यो विभिन्न विधामा के के हामीले योगदान पायौँ भनेर के के हामीले सुझावहरू पाइयो। अब यसलाई चाहिँ हामीले एकमुष्ट गरेर एउटा डकुमेन्टेसन बनाएर चाहिँ हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ हाम्रो भूगर्भविदहरूको नेपालको भूविज्ञान सम्बन्धमा के के हामीले चाहिँ सुझाव दिन सक्छौँ, यो चाहिँ हामीले प्रस्तुत गर्छौँ। र अब पोलिसी मेकिङ बोडीले यसलाई कसरी अगाडि बढाउनुहुन्छ, अब त्यसलाई हामी लबिङ पनि गर्छौँ यसलाई बनाउन, यसलाई लागू गर्नको लागि। र यही सन्दर्भमा चाहिँ हाम्रो यो 2 दिने सम्मेलन सकिएको छ।
दिगो विकास र समृद्धिको लागि भूविज्ञान भन्ने नाराका साथ सुरु भएको सो सम्मेलनमा विज्ञहरूले भौगर्भिक क्षेत्रको समग्र अवस्थाका सम्बन्धमा कार्यपत्र पनि प्रस्तुत गर्नुभएको समाजका अध्यक्ष रामप्रसाद घिमिरेले जानकारी दिनुभएको छ।
अहिले चाहिँ जस्तै अब हरेक कुरामा भौगर्भिक अध्ययन बिना नै हाम्रो जुन हाम्रो संरचनाहरू बनिरहेका छन्, यो यसले गर्दाखेरि अलिकति जोखिम बढ्दो छ होइन। जस्तै हामीले चाहिँ हरेक कुराहरूमा चाहिँ अब कुनै पनि संरचना निर्माण गर्दाखेरि हाइड्रो पावर भयो, जलस्रोतमा भयो या बाटो हामीले बनाउँदाखेरि, हाइवेजहरू बनाउँदाखेरि, पुल बनाउँदाखेरि, या त एकदम हाई स्टोरेज बिल्डिङ बनायौँ भने पनि हामीले त्यसको भू बनोट कस्तो छ सबै अध्ययन गरेको हुनुपर्छ। या हामीले चाहिँ त्यसको भूकम्पीय अवस्था कस्तो छ त्यो त्यहाँ त्यो स्थानमा त्यो अध्ययन गरेको हुनुपर्छ र त्यहाँको माटोको क्यारेक्टरिस्टिक कस्तो छ, सोइलको प्रोपर्टिजहरू कस्तो छ, सबै अध्ययन गरेको हुनुपर्छ। यो सबैलाई यसले चाहिँ यस्ता सम्मेलनहरूलाई हामीलाई गरिरहेका यस्ता सम्मेलनहरूले जोड दिएको छ। यसमा के हुन्छ भने विभिन्न देशका साइन्टिस्टहरूले आफ्नो ठाउँ अनुसारले या त कसैले नेपालमा पनि यहाँ यस्तो ठाउँमा यस्तो यस्तो भू ऊ छ, के अरे हाम्रो भूबनोट छ, त्यो भूबनोटले यहाँ चाहिँ यस्तो यसरी चाहिँ हामीलाई चाहिँ ड्याम बनाउँदाखेरि अप्ठ्यारो पर्छ या हाइवे बनाउँदाखेरि अप्ठ्यारो पर्छ, या त भनौँ न अब पहिरो जाने सम्भावना छन्, किनकि हामीले चाहिँ अहिले चाहिँ अब डोजर बाटो बनाइरहेछौँ, अब त्यो डोजर बाटोले भूविज्ञान त्यहाँको भू बनोट अध्ययन नगरिकन बनाइरहेछौँ। यस्ता कुरामा चाहिँ हाम्रो यो सम्मेलनले चाहिँ यस्ता कुरालाई एड्रेस गरोस्, भूविज्ञान सम्बन्धी कुरालाई एड्रेस गरोस् भनेर हामीले चाहिँ जोरदार आवाज उठाउँछौँ। र यो चाहिँ के छ भने अहिले प्रक्रियामा पनि अब हुन्छ, गइरहेको छ र यसले गर्दाखेरि हाम्रा जुन संरचनाहरू बन्छन् या हाम्रो चाहिँ खनिज सम्पदामा जुन लगानी हुन्छ यसले चाहिँ हामीलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ।
सम्मेलनमा डाक्टर सुवर्ण ढकालले भौगर्भिक सम्मेलनका बारेमा जानकारी गराउनु भएको थियो। सम्मेलनमा नेपालको भौगर्भिक क्षेत्रमा विशेष योगदान पुर्याए बापत समाजका पूर्वाध्यक्ष डाक्टर रमेश प्रसाद बस्याल, डाक्टर आमोदमणि दीक्षित लगायतलाई सम्मान पनि गरिएको थियो। समाजका अध्यक्ष रामप्रसाद घिमिरेको अध्यक्षतामा सम्पन्न सो सम्मेलनमा विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाका पदाधिकारीहरू लगायत नेपाल भौगर्भिक समाजका पदाधिकारी तथा सदस्यहरू लगायत भौगर्भिक क्षेत्रमा क्रियाशील सङ्घ संस्थाका पदाधिकारीहरूको सहभागिता रहेको थियो।